OSR Digital, entertaining the nation.
मनले चाहेका कुराहरू कहिले पुगेन, आँसुले भिजेका आँखा कहिले सुकेन। जीवन किन यति कठोर, किन यति घात, सम्झौतामै दिन बित्यो, सम्झौतामै रात। कुहिरोले ढाकेको छ आजको यो पल, मेरो हरेक खुसीसँग गर्यो सबैले छल। खै कसरी अनि कसलाई सुनाऊ मेरो कथा। बाँच्नलाई सम्झौता, हाँस्नलाई सम्झौता, जीवनको सम्झौता, मृत्युको सम्झौता, हाँसेर नै लुकाउनु पर्ने आफ्नो पीडा व्यथा। सम्झौता, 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 सम्झौता।
छ्या, के गर्नुभएको यस्तो?
माया गरेको।
छ्या, मैले त तपाईँलाई राम्रो मान्छे सोचेको थिएँ, तर तपाईँ त छि।
हेर भाइ, तैँले यसरी मातेर हल्लिँदै हिँड्दा गाउँमा के भन्छन्? तैँले अलिकति सोचेको छस्? कत्रो कुरा काटिसके गाउँमा। हाम्रो परिवारलाई नै अर्कै नजरले हेर्न थालिसके, हेप्न थालिसके।
म तपाईँहरूको लागि बोझ भएँ है आमा।
के भनेको तैँले? छोराछोरी पनि बाबुआमाको लागि बोझ हुन्छन्। जस्तो भए पनि आफ्नो छोराछोरी त आफ्नै हो नि, जसरी पनि पाल्छन् बाबुआमाले। मैले पनि गरौँला नि, तैँले किन पिर गर्छस् भन् त? फेरि भगवान्ले पनि त हामीलाई दुःख कष्ट सहन सक्ने बनाएका छन् नि। त्यसैले भगवान्ले हामीहरूलाई दुःख दिइरहन्छन्। त्यो दुःख र कष्टलाई सुखसँग मिलाउनलाई हामीले सम्झौता गर्नुपर्ने। के भयो?
तर आफ्नो इज्जत बेचेर म सम्झौता गर्न सक्दिनँ। हेलो।
म्याम, मेरो एउटा एपोइन्टमेन्ट थियो, के भयो होला?
ए सरी सर, मलाई चाहिँ थाहा भएन, किनभने आज यहाँ रिसेप्सनको म्याम हुनुहुन्न, त्यही भएर अफिस नै आएर कुरा गरौँ न है।
ल ल म्याम, हस्।
हस्, thank you.
साँच्ची क्या सर, यसचोटि प्रमोसन त सरिताजीकै हुन्छ होला है?
खोइ त्यस्तै त्यस्तै लाग्छ है, राजेन्द्र सरले आँखा लागत छ।
ती फेरि सर कस्तो हामीलाई थाहा भएकै हो। अब अरू चाहिँ अरू सरको त हुन्छ जस्तो लागेन, पक्कै उसैको हो। ती बाबैले बिताउने भयो।
Good morning.
ए किशोरजी, मर्निङ।
अनि के हो, अफिसमा प्रमोसनको हल्ला हल्ला चलिरहेको छ, तिमीलाई त रिसेप्सनमा देख्छु त।
ए, आज मन्सा लिभमा रहेछ, अनि त्यही भएर यसो कल एटेन्ड गरौँ कि भनेर बसेको म।
ए साँच्ची, बोर्डमा प्रमोसनको कुरा चलिरहेको रहेछ। अब हाम्रो अफिसको ब्याकबोन भनेको तिमी नै हो। मेरा विचारमा प्रमोसन तिम्रै हुन्छ होला।
खै, मैले आफ्नो काम त गरेकै हो, तर मेहनतले मात्रै चाहिँ नहुने रहेछ।
त्यो त तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। खोइ हाम्रो अफिसमा के के हुन्छ हुन्छ, तर बोर्डले गर्ने डिसिजन हो, तिमी चिन्ता नगर।
अब कामकै आधारमा प्रमोसन दिन्छन् भने त ठिकै हो, नभए त म त मान्दिनँ।
कस्तो अरू कुरा? तिमीलाई कसैले केही भनेको हो र?
होइन, त्यस्तो त केही होइन।
ए ल।
मैले तिम्रो खुट्टा हेरेर माया गरेको होइन, तिम्रो मन हेरेर।
छ्या, के गर्नुभएको यस्तो?
माया गरेको।
छ्या, मैले त तपाईँलाई राम्रो मान्छे सोचेको थिएँ, तर तपाईँ त छि। आजदेखि मसँग बोल्नु पनि पर्दैन, मसँग भेट्नु पनि पर्दैन तपाईँ। म गएँ,
मेरो कुरा त सुन
मलाई केही पनि सुन्नु छैन।
सबिना, मैले त्यस्तो सोचेको होइन के।
हेलो।
किन फोन काटेको?
अनि किन बोल्नु त नि म तपाईँसँग? हिजो तपाईँले त्यस्तो के गर्न खोज्नु भएको त?
त्यस्तो नभन न क्या।
अनि कस्तो भन्नु त?
मैले त्यस्तो गर्न चाहेकै थिइनँ के। खोइ कसरी के भयो भयो हेर न।
नचाहेको भए कसरी हुन्थ्यो ल भन्नु त तपाईँले आफै त्यो जानी जान्ने गर्नुभएको।
सबिना, त्यस्तो कुरा नगर न क्या।
अनि कस्तो कुरा गर्नु त मैले? त तपाईँ सहरबाट आउनुभएको राम्रो मान्छे होला भन्ने सोचेको थिएँ।
होइन, मैले भने त त्यस्तो गर्न मैले चाहेको थिइनँ नि त।
नचाहेको भए कसरी भयो ल भन्नु त?
सरी, एकचोटिलाई माफ गर्नु।
कस्तो सरी हो र? सक्दिनँ म त माफ गर्नु, मेरो मन दुखाएको छ।
ए सुन न, हामी भोलि भेटौँ न है।
भन्नु।
म केही गर्दिनँ कि, तिमी आऊ न।
कहाँ आउनु पर्यो?
त्यो सिमल डाँडा तल जङ्गल छ नि, त्यहाँ आऊ न।
म त आउँदिनँ, डर लाग्छ।
म छु त लाठी।
के गर्नु त?
म हुँदा नि डर लाग्छ त।
लाग्छ त। अनि
ऊ हेर न फेरि।
फेरि तपाईँले हिजोको जस्तै गर्न खोज्नुभयो भने चाहिँ नि।
केही हुँदैन कि।
कस्तो केही हुँदैन, म त डर लागिरहेको छ।
बरु छिट्टै आऊ भने छिट्टै फर्किनु नि हुँदैन।
हेरौँ।
चाँडो आऊ ल।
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 होइन, कति त्यो मोबाइलै मात्रै घोचेर बस्या के, कामदाम भन्ने त केही नै मतलब छैन भने।
मैले के चाहिँ गरिदिनु पर्यो र?
कस्तो के गरिदिनु पर्यो? यही भाँडै मात्रै माझ्न सघाए पनि त हुन्थ्यो नि आफूलाई यहाँ चिसामा एक्लै।
ए अब आफैले खाएको भाँडा पनि माझ्न नसकिने भयो कि भाँडा माझ्ने अर्की नयाँ ल्याइदिउँ त?
के अरे, जे कुरामा पनि ठट्टा हुन्छ। घरको बारेमा केही सोच्नु छैन, खालि भान्जी भन्या छ, भान्जो भन्या छ। भान्जीलाई केही भयो भने तुरुन्तै पुगेको छ। त्यो सरिता भान्जीलाई तिमीले लगाइदिएको होइन जागिर? कति कमायो अहिलेसम्म? एक सुक्को देखिछे?
अब भान्जा भान्जीको कमाइमा आँखा गाडेर हुन्छ त?
सरिता, के भयो?
के भएको छैन,
अनि किन झोक्राएर बसेको त? चिया खाऊ न। लौ, किन टोलाएको? केही प्रब्लम? चिया मिठो भएन कि क्या हो?
एकदम मिठो छ।
खोइ मिठो कि नमिठो? मिठो भन्ने मान्छेले खाएकै देख्दिनँ।
मिठो चिज बिस्तारै खानुपर्छ क्या, अनि पो मजा आउँछ त।
त्यो पनि हो। साँच्ची तिमीलाई अचेल केही प्रब्लम भएको हो र? अलिक निराश देख्छु। अफिसमा केही कामको स्ट्रेस
ए होइन, के स्ट्रेस हुन्छ र मलाई?
कि अरू केही पर्सनल प्रब्लम हो र?
चिया साँच्चै मिठो छ है यहाँको।
तिमीलाई कुरा टार्न त कसैले सिकाउनु पर्दैन।
केही छैन, कसरी के कुरा टार्ने मैले? अनि बरु तिम्रो चाहिँ भन न, सधैँ मेरो बारेमा मात्रै सोच्छ, आफ्नो बारेमा केही भन्दैन।
मेरो त बिन्दास यस्तै त हो। बरु तिमीलाई पो कहिलेकाहीँ अलिकति।
त्यस्तो होइन, कामको स्ट्रेस हुन्छ तर त्यो सोचिराख्ने कुरा पनि त हुँदैन नि त।
साँच्चै हाम्रो अफिसमा के मेहनत गर्ने मध्येमा सबैभन्दा बढी त तिमीले मेहनत गरेको देख्छु मैले।
अनि आफू चाहिँ कसले भन्दैछ? मैले त के गरेछु र तिम्रो अगाडि? खोइ एक दिन पनि छुट्टी लिएको देखेको छैन आजसम्म। अरू केही मतलब रमाइलो गर्न मन लाग्दैन, जहिले काम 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 कामै मात्रै गरेको देखेको छु त मैले।
साँच्चै अफिसमा गाइया गुइया कता कता प्रमोसनको कुरा सुनिरहेको थिएँ।
त्यो त मैले पनि सुनेको हो। कसले पाउँछ होला है? तिमीले नै पाउँछौ होला पक्कै।
अब हाम्रो अफिसमा सबैभन्दा मेहनती तिमी नै हो, तिमीले नै पाउँछौ होला।
फेरि हेर न, म अरे मेहनती, अनि आफू चाहिँ अफिसमा एकछिन पनि रेस्ट लिएको देखेको छुइनँ मैले। बरु तिमीले चाहिँ पाउने होला प्रमोसन।
अब पाए त राम्रै हो, तर मेरो विचारमा तिमीले नै पाउँछौ होला प्रमोसन।
खोइ भयो मलाई त, जाउँ है अब।
अनि म चाहिँ खाइन सक्नु चिया।
ए तिमी खाँदै गर, म पैसा तिरिहाल्छु।
लौ म तिरिहाल्छु नि।
कहिलेकाहीँ त हामीले पनि त तिर्दा हुन्छ नि होइन, जे भए पनि कलिग पो हो त।
के हुँदैछ हौ साउनी?
के हुनु, हिसाब किताब यसो कति उधारो भएछ भनेर हेरेको।
भनेपछि व्यापार खुब फस्टाइरहेछ होइन त?
खोइ फस्टाएको हो कि फस्दै गएको हो कि, हिसाब किताब सबै खातामा, सामान जति हातमा, के फस्टाएको भन्नु के नफस्टाएको भन्नु।
यस्तै हो गाउँघरको दोकान। ल तिम्रो कोमल हातले बनाएको मिठो चिया खाऊँ न त।
होइन के हो, आज त राति पनि घाम लाग्छ कि क्या हो? अब यतिखेर भएपछि त स्या स्वाट्ट सड्काउने मान्छे चिया पो माग्दै आएको छौ त।
आजकल त मलाई तिम्रो हातको चियाले रक्सीले भन्दा बढी नसा दिन थालेको छ।
कुरा गर्न तिमीलाई कसले सिकाउनु पर्छ र है?
त्यति जान्ने त होइन, तर तिमीलाई देखेपछि कहाँबाट आउँछ आउँछ।
सकिनँ मैले, बस्दै गर न त है।
होइन, यो काम छोड्दैन, अहिले सबिना आएर गर्छ। जा एकछिन गएर माथि आराम गर, अहिले त्यो आएर पकाउँछ।
आमा, अब यति पकाउनु कति टाइम लाग्छ र? त्यो पनि त कहिले आउनु कहिले पकाउनु, त्यही नि आइहाल्यो भने पकाउँछु, अब यति त पकाइहाल्छु नि म।
यो घरमा त भइनस् भने पनि के होला है? अब त म बाँच्छु जस्तो पनि लाग्दैन, मेरो त आश पनि मरिसक्यो।
अनि कस्तो कुरा गर्नुभएको आमा? दबाई खाँदै हुनुहुन्छ, बिस्तारै ठिक भइहाल्छ नि। यस्तो कुरा नगर्नु मेरो अगाडि।
खै औषधिले पनि के काम गर्ला र, भित्र भित्रै गलिसकेको छु। जे भए पनि तेरो दिदीको खुट्टा त्यस्तो छ हेर हालत, तेरो भाइको के कुरा गर्नु, मलाई केही भइहालेछ भने पनि यो सबै घरको जिम्मेवारी चाहिँ तेरो काँधमा छ है छोरी, तैँले ख्याल गरेस्।
यस्तो नभन्नु न हो आमा, तपाईँले यस्तो कुरा गर्न सुहाउँदैन के आमा? तपाईँ त हाम्रो घरको आधार पो हो त। तपाईँ बिना त यो परिवार, यो घर म कल्पना पनि गर्न सक्दिनँ। अब यस्तो कुरा गर्ने होइन। खुब मर्छु, दबाई खाएपछि ठिक हुँदैन, कस्तो कस्तो रोग त ठिक भएको छ।
लौ अब साँझमा चिया खाने भन्यौ, तिमीसँगै खानु पर्यो भनेर मैले पनि ल्याएँ।
अब चिया बनाउने मान्छे नै सँगै खाने भएपछि त झन् मिठो हुने भयो।
ओहो होइन, तिमीलाई आजकल कुरा गर्न कसले सिकाउँछ? अनि सुन न, त्यो सरिते छैन, त्यसले जागिर खाएको धेरै भयो जस्तो लाग्दैन मलाई त। अब त्यसको अफिसबाट प्रमोसन हुने कुरा पो सुनिरहेको छु मैले त।
अब राम्रो काम गर्छे, पढे लेखेकी छे, इमान्दार छे, त्यही भएर प्रमोसन हुन लाग्यो।
ए पढे लेखेको हुँदैमा, इमान्दार हुँदैमा, राम्रो काम गर्दैमा मात्रै प्रमोसन चाहिँ हुँदैन लु।
के भनेको तिमीले? सरिता त्यस्तो त छैन होला है।
खुब जान्यौ तिमीले। कति न उसैले सङ्गत गरे जस्तो। त्यो कस्ती चाहिँ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
या छोडिदियो अरूको कुरा, तिमीले बनाएको चिया त खाइरहनु जस्तो के।
त्यही त, बरु सिधा भन न, अरूको पसलमा गयो भने पैसो तिर्नुपर्छ, तिम्रोमा भए उधारो पनि चल्छ भनेर किन कुरा घुमाउनु पर्यो?
कुनै कुनै बेला त दिएको छु है।
दिनमा 50 चोटि चिया खान्छौ, अब पहिले रक्सी खाँदा बाटोमा खुट्टा नटेक्दाको पैसा अहिलेसम्म उधारै छ। अब चिया खान भर्खर थालेका छौ, कहिले दिने हो र मैले पत्याउनु पर्ने।
दिउँला नि हो, बिस्तारै बिस्तारै।
ए
अनि यो बाटो यताउता किन गइरहेछ आज?
ए
एकछिन
आइसक्यो।
ओइ
बिस्तारै बिस्तारै।
जा।
ए थाहा
बुझिस्, खाँदा पनि है तेरो दाइ जस्तो खाने, बुझिस्? थोरै खाने, ठिक्क खाने, गएर घुप्लुक्क सुत्दिने हो।
जा जा सु सु जा जा जा।
ए ठेल्छस् दाइलाई, ठेल्छस्
खेल तैँले रक्सी किनेको भनेर ठुलो कुरा गर।
के अरे?
खेल्छस्? हजुर। यो जा गर। जा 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 जा।
बढी बोल्छस्?
जागै सक्दैन, सानो सानो हेर तैँले। जहिले खोजिराख नि फेरि तैँले त।
अहिले मातेको छु म, अहिले मातेको छु, भोलि खेल्छु प।
एउटा सबलाई ढाल्नु गइसक्यो।
चुलो चाहिँ सफा गरिसकेँ, खैले म माझ्छु।
ए आज तेरो छुट्टीको दिन, चुप लाएर आराम गरेर बस्न, म माझिहाल्छु नि।
अरू बेला त तैँले गरिहाल्छस् नि सबै, त्यही छुट्टी भएर त म गर्छु भनेको नि। खैले
ए मैले भनेको मान न, चुप लाएर आराम गरेर बस्न त।
ले न के, म माझ्छु।
म माझिरहेको छु त, म माझिरहेको छु त।
ए दिएन भनेको,
अनि साँच्ची कुकर र कराई चाहिँ खोइ त?
त्यो छोपेर राख्दैछु भाइलाई भात। अनि साँच्ची सुन्न, मलाई त्यो हाम्रो भाइको चाहिँ साह्रै टेन्सन लागिसक्यो। जति सम्झाउँदा पनि खोइ सम्झिनै खोज्दैन।
त्यही भने गाउँलेहरूले पनि कुरा काट्न थालिसके।
अब गाउँले त के भन्नु, आफ्नै माइजूले कुरा काट्दै हिँड्छ।
माइजूको पनि के कुरा गर्नु, माइजूले त झन् मलाई देखि पनि सक्दैन।
कुरा मात्र काटे त हुन्थ्यो नि, अब हामीलाई देख्ने बित्तिकै खाउला जस्तो गर्छ।
भइगयो, छोड्दे यो सब कुरा। साँच्ची सुन्न, तेरो अफिसमा मेरो लागि पनि कामको कुरा गर्दैन।
किन?
अब मैले पनि काम गरेँ भने तँलाई पनि सपोर्ट हुन्छ, घरलाई पनि सहयोग हुन्छ।
अनि घरको काम चाहिँ कसले भ्याउँछ?
हेरौँला नि,
अब तैँले यता पनि उता पनि भ्याउँछस् त। अब तँ र म दुइटै अफिसमा काम गर्न थाल्यौँ भने आमालाई कसले हेर्छ भन त? आमालाई पनि त हेर्ने मान्छे हुनु पर्यो।
त्यो पनि हो।
अनि हेर, तैँले त्यो कुरामा टेन्सनै नलिन, अन्त ढुक्क हो। म छु, म गर्छु सबै।
हुन्छ,
त्यो यताउतिको त टेन्सन नलि, त्यो मलाई नै छोडिदे है।
त्यही पनि मिल्छ भने चाहिँ कुरा गर्ने।
ल ल, म कुरा चाहिँ गरिदिइ हेर्छु। ल।
लु ठोक केटा। हेर कैलाश, तँ त सहर बसेर लेभल लेभलका बियर खाने बानी बस्या होला। मलाई त यो लोकल जस्तो खतरा रक्सी त कुनै पनि लाग्दैन।
खान पाउनु पर्यो नि, ब्रान्डेड विस्की बियर।
लेभल लेभलका बियर खान त यस्तोले मात्रै होइन नि, यस्तो नि हुनुपर्छ।
जहाँ जहाँ जे जे हुनु परे पनि लोकल भने लोकलै हो। त्यो सरोजे त तेरो फुपूको छोरो होइन भने? अनि तिमीहरू त पुरै हानाहान गर्यौ रे त।
साला हिजो अस्तिको चल्लाले मलाई थर्काउँछ यार।
अनि तैँले हानिस् कि उसले पनि हानो?
मैले दिएँ नि, मलाई दिन्छ होला। अर्कोचोटि पनि त्यसले गऱ्यो भने अनि खान्छ।
हान्दे केटा हान्दे, तैँले सकिनस् भने म हान्छु। लु लु, यही खुसियालीमा एक।
बल्ल आज जोड्यो है। अनि खाना खायो?
खाएँ। हजुरले खानुभयो?
अनि तिम्रो घरमा को को हुनुहुन्छ?
आमा, बहिनी, भाइ।
अनि बाबा? अनि के तिमीले सहर देखेछौ?
छैन नि।
सहर देखेको छैन भनेपछि अब म घुमाउँछु त्यसो तिमीलाई।
साँच्चीकै?
साँच्ची। त्यो सहरको ठुल्ठुला घरहरू, त्यो चिल्लो चिल्लो गाडीहरू, त्यो ठुल्ठुलो रेस्टुरेन्टहरू, सहरको मान्छेले लाउने पहिरनहरू, सहर यति राम्रो छ नि होइन, तिमीलाई म खोइ कसरी भन्नु, तिमीलाई देखाउँछु म सहर।
त्यति राम्रो हुन्छ सहर?
साह्रै राम्रो हुन्छ, धेरै राम्रो।
के गर्नु, जान त मन लाग्छ।
अनि तिमी मसँग जाने होइन?
बहिनीले मार्छ।
बहिनीको डर लाग्छ अरे? तिमी दिदी हो कि लाठी? दिदी भएर बहिनीसँग डराउने तिमी? खालि बहिनीले मार्छ बहिनीले मार्छ, कस्तो डराएको तिमी? ए भनेपछि मसँग भेट्न आउँदा बहिनीको डर लाग्ने। ठिकै छ, नभेट मसँग।
त्यस्तो होइन के।
अनि कस्तो हो त?
तपाईँसँग भेट्दा अनि तपाईँको बारेमा सोच्दाखेरि मन एकदमै आनन्द हुन्छ।
यसलाई नै त माया भन्छ नि लाठी।
यो लोकल लसुन मिठो चाहिँ हुन्छ, तर केलाउन चाहिँ साह्रै झ्याउ है दी। ओए के भो?
केही पनि भएको छैन।
अब सन्चो छैन भनौँ भने मुस्कुराइरहेछस्, सन्चो छ भनौँ भने फेरि टोलाइरहेछस्, के भो भन त?
केही पनि भएको छैन के। साँच्ची सुन्न, सहर कस्तो हुन्छ होला है?
किन?
कस्तो किन नि, तँ त सहर गएकी छेस् नि त, अनि त्यही भएर बुझ्न मन लाग्यो।
ए केही खासै त्यस्तो हुँदैन, ट्याँ ट्याँ टुटु भिडभाड, त्योभन्दा राम्रो त हाम्रो यहीँ गाउँ नै आनन्द।
मैले त सुनेको सहरमा त ठुल्ठुलो घर हुन्छ अरे, चिल्लो चिल्लो गाडी हुन्छ अरे, अनि सहरको मान्छेहरूले त कति राम्रो राम्रो लुगा पनि लाउँछन् रे है।
कसले भन्नु तँलाई?
भन्नुपर्छ र, थाहा भइहाल्छ नि।
तैँले कसैलाई भेटिरहेछिस् क्या?
छैन।
हेरे केटी, आजकलको मान्छेको विश्वास हुँदैन नि फेरि।
यहाँ कसैसँग धेरै हेलमेल गर्ने होइन बाहिर, त्यसै त गाउँले कुरा काट्छन्।
त्यस्तो केही पनि होइन के।
म अफिसबाट आउँदा कहिलेकाहीँ घरमै देख्दिनँ।
यत्तिकै पसलतिर।
आजकल कसैको विश्वास हुँदैन। यहाँ कसले कति बेला उसको फाइदा उठाउँछ केही थाहा पनि हुँदैन। सोझो भएर पनि काम छैन आजकलको जमानामा, सबै स्वार्थी हुन्छन्।
के भयो तँलाई फेरि?
केही पनि भएको छैन, तँलाई सम्झाएको।
साँच्ची क्या सर, यसचोटि प्रमोसन त सरिताजीकै हुन्छ होला है।
खोइ त्यस्तै त्यस्तै लाग्छ है, राजेन्द्र सरले आँखा लागत छ।
एउटा कुरा याद गर्नु, कुनै पनि कुरा बिना सम्झौता पाइँदैन।